ओराली गर्दै खोला नदी पहाड चढ्दै। यो त हिजो अस्ति हाम्रो नेताले बनाएको बाटो होइन? मैले त्यसै गम्बर त लगाएको होइन नि। के गर्नु, अलिकति पानी परे जस्तो मात्र हुन्छ, बाटो त खोला भइहाल्छ। आ जेसुकै होस्, दुःख पीर बिर्सदै म आए, परदेशबाट फर्की आए, आफ्नै गाउँ फर्की आए। यति राम्रो वातावरण, तिमी अनि म। के तिमीले पार्यौ? के भनायो सिनो जस्तो? छ्या, गु। हट, यो बुढो पहिला पनि मुखमा मुतिस, अहिले छेउमा हग्छस्। घरमा टोइलेट छैन तेरो? जङ्गल जङ्गल हगिन्छस्।
जङ्गलमा टट्टी आएपछि चाहिँ घरको टोइलेट त्यहाँ टालेर हिँड्नु म? अचम्म लाग्दो कुरा गर्छ। यहाँ आफूलाई कस्तो साह्रो परेको थियो। मेरो पनि सरकारी घर आएको, तेरै नेताले मेरो टट्टी खाएको।
टट्टी खाएको?
मेरो घरमा टोइलेट बनाउने पैसा घिच्यो भनेको।
हावाको कुरा नगरे नेताको बारेमा। साला बिहान बिहान रक्सी घिचेर टाढै पर गउँछ।
ठुल्ठुलो कुरा नगर। एकै थप्पडको भारे पनि छैन साले। नेताको सेक्युरिटी गर्ने त ठुलो भइस्। यहाँ आफूलाई कस्तो साह्रो परिरहेछ, यहाँ हावा हावाको कुरा गरेर तेरो।
सबै बद्ल्यो कि यो बुढोको व्यवहार चाहिँ बद्लेन। यसको छोरीलाई मैले योपालि भगाइदिनु रहेछ भने मेरो नाम पनि भीमे होइन। जैसा भने ढोग्ने भन्नुहोस्। साला बुढो।
काकी, हेर्नु न, के हो मेरो बाबा बिहानदेखि मातेर खाएर दङदङ गनाउँदै बसिरहेको हुन्छ। यो कोरोना सुरु भएपछि त झन् भगवान्, दबाई भन्दै खाँदै थोरै भइसक्यो काकी।
हाम्रो पनि त्यही त हो नि, मात्यो भइभरको पार्टीको कुरा गर्यो, घरिघरि त कविता भनेर वाक्कै पार्छ। आफूलाई घर चलाउनु कस्तो साह्रो परिसक्यो ऊ चाहिँ।
त्यही त काकी।
अनि के गफ हुँदैछ हौ लेडिसहरूको?
के गफ हुनु नि, तिमीहरूकै कुरा हुँदैछ। सताउनु सताइसक्यो।
नगर। औ नानी, खै बाबा?
खै कुनि नि त, त्यही घिच्नु त गएको होला नि।
ए ल ल।
तिमी चाहिँ लुसु लुसु कता नि?
यहीँ त होला हौ।
त्यही घिच्नै त गएको होला।
कहाँ हौ? खुसीको खबर दिनु गएको हौ।
हावा हावाको कुरा गरे बस्यो।
नयाँ नयाँ पार्टीहरू पो गठन हुँदैछ त, बुझेनौ? भोलिको दिनमा दार्जिलिङ चलाउने चाहिँ म हुनेछु नि फेरि। त्यति बेला चाहिँ उहाँ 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 गर्ने गाडीमा चढ्छु कि चढ्छु चाहिँ नभन्नु नि फेरि।
आमामामामा, घर चलाउनु सक्दैन, दार्जिलिङ चलाउने अरे। जाउँ बहिनी भित्र।
पार्टी आउने भयो लछ्याप्रै।
आउने भयो, पैसा पनि त मजाले आउने भयो।
त्यो बाटो बनोस् चाहे नबनोस्, कमिसनको पैसाले बिल्डिङ चाहिँ ठडिने भयो।
अब यस्तो खोला जस्तो बाटोमा सरर गङ्गेडा जस्तो कुद्ने गाडी पनि त आउने भयो।
गाडी पनि भित्राइन्छ, साडी लाउने पनि भित्राइन्छ। गजब कुरा गजब।
ए, पखे फोन, फोन। भीमे।
हेलो, कहिले आएछ हौ? ठिक छस्? ले न ले, तेरो लागि सब बन्दोबस्त भइहाल्छ, ले न ले। अहिले राख्छु म।
के अरे के
धिमी आएछ हौ।
गर्नु त्यो आएर चाहिँ बिहानै भेटेको मैले त्यो के अरे त्यो नेताको सेक्युरिटी गर्ने भएको आमामा बेउरा मलाई धप्काउँछ त्यसले।
त्यसो नभन्न, हाम्रो लागि नि डल्लै खसी ल्याउने भएको छ। अहिले बेलुका खसी लिएर आउँछ अरे हौ।
साह्रै नराम्रो पनि छैन त्यो। खसी त ल्याउँछ, यसो रक्सी पनि ले भन्न।
अब खसी ल्याएपछि त रक्सी त अब हामी मिलेर ल्याउनु पर्ला नि। भन्दा तेरो भूतपूर्व ज्वाइँ चाहिँ कहाँ छ हौ?
तरिका थुक्का निच्च हाँस्दै त्यो लोदरेको नाम कस्तो लिएको तरिका, फेरि यो कस्तो टेन्सन दियो यसले त। तरिका।
ल के भयो यसलाई फेरि, के भयो?
ओ हिँडाको हिँडाकै गर्ने, कति टाढो छ, गाडीमा आएको भए भइहाल्थ्यो त।
नअत्तालिनुहोस् न, तपाईँलाई गाडीमा ल्याउने थिएँ कि, तर गाउँमा घुमाउँदै ल्याएको। मान्छेहरू चिनाउनु पर्यो, कतिवटा घर छ त्यो पनि त तपाईँलाई देखाउनु पर्यो नि त, बुझ्नु भएन?
म केही जान्दिनँ, कुर्सी चाहियो मलाई कुर्सी। म त सत्तामा राल चुहाइरहेको छु। जुन पार्टीको जे पोस्ट चाहिन्छ म छु, म बनाउँछु नेता, तर कमिसन चाहिँ चाहियो। D for Dalal, B for broker. सत्ता चाहियो मलाई, सत्ता।
मलाई त मेरो प्यारो साली बान्देकी परेकी ती सुन्दरी मेरो साली के गर्दै हो नि, साली भए पुगिहाल्यो मलाई मेरो प्यारो साली।
ओ भाइ, ओ भाइ, हिँड न, सत्ता चाहियो सत्ता।
हो नि, हेर्नुहोस् न यस्तो गह्रौँ छ, फेरि यत्रो बाटो हिँडेर आएको, फेरि हाम्रो त्यो ससुरा बाउलाई लगिदिनु पऱ्यो हजुर। के गर्नु अब, उहाँले अब खानुहुन्छ, बोतलै बोतल छ, भारी पनि भयो, थाकी पनि है। जाउँ न हौ माथि गएर बसौँ न हौ,
अरे तिमी जेसुकै गर, सत्ता चाहियो मलाई, कमिसन चाहियो।
त्यो भइहाल्छ नि, तपाईँ हिँड्दै चाहिँ जाउँ न। यहाँ आउनुहोस् न, यहाँ बस्नु। आइया आइया, बस्नु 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 न, बस्नु बस्नु।
यहीँ बसिहाल्नु। ल,
आइया, नसुर्ताउनुहोस्, त्यो गाउँको चाहिँ हेड चाहिँ बुढो। बुढोले यदि यस भन्यो भने नि आम्मामा, तपाईँ चिन्तै गर्नु परेन नि त्यहाँदेखिको त तपाईँकै त सत्ता हुन्छ हो क्या भन्नुहोस् त। म त फेरि तपाईँसँग छुँदैछु, नचिन्ता नगर्नुहोस्, भइहाल्छ नि।
एउटा पार्टी काम लागेन अर्को पार्टी, अर्को पार्टी काम लागेन अर्को पार्टी, चुस्दै चुस्दै हिँड्नुपर्छ।
हो हो
झन्डाको लस्कर लगाइदिन्छु। प्रेसिडेन्ट हुने प्रेसिडेन्ट बनाइदिन्छु, सेक्रेटरी हुने सेक्रेटरी बनाइदिन्छु, जुन पार्टीको चाहिन्छ त्यही पार्टीको बनाइदिन्छु। डीबाट दलाल, बीबाट ब्रोकर। सत्ता चाहियो मलाई, सत्ता।
चिन्ता नगर्नुहोस् न, सत्ता अट्ठा पर्जापट्टा पनि तपाईँकोमै हुन्छ। तर बुढो चाहिँ अलिकति गनगने टाइपको छ, तर केही छैन, म छु नि तपाईँसँग, बुढोलाई भइहाल्छ नि, मिलाउनु पर्छ नि। हिँड्नुहोस् हिँड्नुहोस् जाउँ।
लु अघि हिँड, डी फर दलाल।
खरेलले पनि के गर्छ गर्छ हौ।
तर बाजेको त्यो भूतपूर्व जतिखेर पनि टुप्लुक्क आइपुग्नु सक्छ।
नि फोकटै रक्सी खायो गयो, निची निची हाँस्दै रक्सी त भन्छ। योपालि चाहिँ कसैले ल्याएन भने म त्यसलाई छिर्नु दिँदिनँ।
बिचरा वर्षमा एकपल्ट त आउनुहुन्छ मेरो भेना, तर पनि घिचाउने मान्छे मात्रै राम्रो है तपाईँहरूको लागि। ए चिया।
लगाउनु।
उही र खानेकुरा मात्रै है, काम धन्दा केही छैन, खायो बस्यो।
अब दसैँमा नखाएर कहिले खाने?
हो
ए त्यो बानी लाग्यो क्या।
ड्याडी, हो ड्याडी,
यो एउटा त भूतपूर्व ज्वाइँ हो,
ड्याडी,
अर्को चाहिँ को हो? चोर जस्तो भएको छ। खोइ एकछिन त हेरौँ।
हो ड्याडी। बुढा निस्किँदैन त हौ, खान सुन्दैन, त्यही माथि हो।
ए भूतपूर्व ज्वाइँ। अनि अब त्यो ठिक छ ठिक छ।
ढोक छ है ड्याडी।
तपाईँलाई त चिनेँ मैले है। यो मान्छे को अलिक ठिक लागेन नि यसलाई म।
उहाँ त खतरा मान्छे हो नि ड्याडी। उहाँले बाटो, नाली, झोडाहरू, घरको स्किमहरू नि मिलाउनुहुन्छ। उहाँ त खतरा हो नि मान्छे।
ए तेरीमा भ्रष्टाचारी। अस्ति भर्खर हाम्रो यो 7 करोडको काम भएर 2 दिन पनि चल्यो। यसलाई म मार्छु, अरू त नमार्दा होला, म त कहाँ छु त, म बोल्छु नि।
के भएको हो ड्याडी, कस्तो कुरा नबुझ्नु भएको?
के त अन्त यो
उहाँ भनेको नि उहाँले चाहिँ स्किम मिलाउने, घरको स्किम मिलाउने, झोडाको स्किम मिलाउने, उहाँ कमिसन लिएर काम गर्नुहुन्छ, भयङ्कर हुनुहुन्छ उहाँ त। मिलाइदिने त मिलाइदिने।
ए मिलाउने मिलाउने पहिला त्यसो भन्नुपर्छ नि त।
हजुर, कस्तो बुझ्नु नभएको तरिका।
ए लु माफ पाऊँ है दलालज्यू, तपाईँ दलालज्यू हुनुहुँदो रहेछ, माफ पाऊँ। अब के गर्नु, अब यस्तै भइहाल्यो है। अब आउनु त भयो ज्वाइँ साहब,
हजुर हजुर, तपाईँलाई
उयो पढ्नु भयो कि भएन? कसैले ल्याएन भने त अब यहाँ त अप्ठ्यारो छ।
ए भगवान्, यो के हेरिरहनु? तपाईँको लागि म वर्षमा यो चाड, ठुलो चाड हाम्रो दसैँ पर्वमा, त्यही माथि हाम्रो ससुरा बाउको लागि केही नल्याउ। ससुरा बाउ ल्याएको छु नि हौ, त्यो किन हेरिरहनु पर्यो? यी वर्ष दिनको चाडमा मेरो ससुरा बाउलाई नसम्झी के नल्याउनु? यी ल्याएको छु।
भेनाजु, भेना के पढिरहनु भएको?
यो पालि चाहिँ खर्च भएन, ढुक्क भयो यो पोस्टरले गर्दा। ए आउँदैन त कोही।
ऊ आउँदैछ त अन्त, भिमे र खसी,
ए खोइ,
भिमे र खसी लिएर आउँदैछ त अन्त, हेर त।
ए आयो आयो
ए बुढोहरू, तिम्रो पनि के याद राख्छौ? बाख्रा ल्याएछु बाख्रा।
बाख्रा सत्यानाश भयो।
ए खसी भनेको होइन?
ए बुढोहरू, पाहाडमा सबै नेताहरू जिउँदैछन्, खसी त पाए पो खान्थ्यो। अब एक कराको मुख हेरेर खाऊ, खसीको फिलिङ आउँछ।
खै अब के गर्नु, अब जाउँ भित्र। बाख्रा खाए पनि ऊ दुइटा बोकाहरू बसिरहेको छ भित्र।
जो हिँड हिँड। ए खड्का, म भाइलाई त नयाँ नयाँ पो देख्दैछु त म त।
हन यो खड्काले त छोरीको लागि अर्को केटा हेऱ्यो क्या हौ?
अब उहाँ चाहिँ ओ भूतपूर्व भन्दा त को?
काका, उहाँ चाहिँ भयङ्कर मान्छे हो, बुझ्नुभयो? भिआइपी हो, भिआइपी। उहाँले सानो मान्छेदेखिको लिएर ठुलो मान्छेसम्म, भन्नुको मतलब चाहिँ के भने सानो भ्रष्टाचारी नेतादेखिको लिएर ठुलो भ्रष्टाचारी नेतासम्मलाई पनि आफ्नो हातमा राखेको छ, बुझ्नुभयो? कमिसनमा काम गर्छ, उहाँ त भिआइपी हो।
दलाल हो, दलाल दलाल दलाल।
होइन हौ, एजेन्ट एजेन्ट बुझिनस्?
होइन, सबै कुरा छोडौँ कि खाउँ।
जसा लु निकाल
हजुर, के निकाल्ने?
ल्याएन हौ कसैले त्यसका बाबाको निकाल
ए कोसली भन्नुभएको, ल्याएको छु नि अब कस्तो वर्ष दिनको चाडमा हाम्रो भूतपूर्व ससुराकोमा आइरहेको छु, कोसली नल्याउनु होइन काका?
लु लु लु
ल्याएको छु नि, अरे ल्याएको छु, अरे होइन ल्याएको छु नि हौ।
अँ एकदम।
खोइ के नाङ्लोहरू आउँदैन?
आउँछ
नाङ्लोहरू माग्नु पऱ्यो नि,
छोरी, ओ छोरी, नाङ्लो ल्याउ न हौ।
अरे दस्तुर त गर्नु पऱ्यो नि होइन?
हामी त दुईजनै आयौँ है।
वाउ मेरो साली,
सत्तामा राल चुन्नु छोड्यो त हौ यिनीहरूलाई देखेर।
आम्बो सेक्सी भएछ त हौ। खै नेताको सेक्युरिटी गरेको त नेताकै जस्तै फिलिङ पो आउँदो रहेछ त हौ। हैट,
के वाल्ला पर हेरेको तिमीहरूले? निकाल न लु। ए के वाल्ला पर हेरेको? लु निकाल त।
के निकाल्नु हौ ड्याडी?
कोसेली हो
ए कोसली भन्नुभएको?
लु निकाल निकाल।
ओहो निकाल्नुपर्छ नि अब वर्ष दिनको चाडमा हो, फेरि हाम्रो भूतपूर्व ससुराकोमा आइरहेको छु होइन काका, निकाल्नुपर्छ।
अँ निकाल्नुपर्छ निकाल्नुपर्छ।
डिस्टर्ब गर्यो यसले। ए ल
होइन यो के हो? यो जोगी जस्तो के निकालेको? कसैले पनि निकाल भनेको त।
अँ
यो चाहिँ तपाईँहरूको भविष्य हो, करोडपति हुने सङ्केत हो।
हो ड्याडी, अब यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो अहिलेको ड्याडी क्या नयाँ पार्टीहरूको झन्डाहरू, बुझ्नुभयो? जस्तै मानिलिनु हाम्रो पार्टीहरू चाहिँ कस्तो खालके पार्टी, अत्याचारीदेखिको लिएर भ्रष्टाचारी पार्टी, जोर जबरजस्ती पार्टी, अनि जतासुकै पार्टी, अन्धाधुन्दा पार्टीहरू जो छ नि त्यो सबैको प्याडहरू। यसमा एउटा सिग्नेचर ठोक्यो भने है आमामा भइगयो नि हौ ड्याडी।
हो त,
सबभन्दा ठुलो कोसेली चाहिँ यो हो आजको दिनको, यसपालीको दसैँको हाम्रो कोसेली।
वर्षैपछि पार्टी चेन्ज गर्दा पनि म छु। सत्ता चाहिन्छ मलाई, अलिकति कमिसन दिनुहोस् भइहाल्छ।
मलाई थाहा थियो क्या तँ बुढोहरूको बेहोरा, तँहरू पनि के याद राख्छस्। ला घिच।
आहा, यो मान्छे राक्षस जस्तो भए पनि आज चाहिँ देउता भयो यो। लु खाँदै कुरा गर्नु, खाँदै कता दियो ग्लास त्यसका बाबु पर्खेन ग्लास यसमा खाऊ है।
हो, खाउँ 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 खाउँ, निकाल न हौ।
के अब छोरीहरू रिसायो कि धुने कोही हुँदैन फेरि। लु यसमै भए पनि बिना पानी खाइदिउँ खाइदिउँ, खानुपर्छ खाइदिउँ।
खाइदिउँ खाइदिउँ, दसैँ हो खाइदिउँ।
कतिवटा रहेछ त्यसका बाबुको? आयो आयो।
धिमे हाल त, तँलाई पनि हाल कम्ती तिरिक्कै।
ए म प्रेसिडेन्ट हुन्छु, तँ चम्चा होला।
तँ बाहिर छस्, कहाँनिर सुन्दैनस्, के को प्रेसिडेन्ट हो?
तर बाजे न्यु गरेको तैँले त हेर, यो जनतालाई यसरी मिलाउनु पर्छ कि कोही बेला बिहान अर्कै पार्टीमा बेलुका अर्कै पार्टीमा हुन्छ, जनताहरू मिलाउनु पर्छ, यसो जोड्नुपर्छ। चामल चामल पुरा बाँड्नुपर्छ, चामलमा भोट हाल्दो रहेछ मान्छेले, बुझिनस्? त्योहरू सबै मिलाउनु पर्छ। त्यसको लागि त बुद्धि चाहिन्छ, त्यो त छैन क्षमता ठिक छ त्यो।
ए खाँदै पनि गर्न त्यस्तै हो त्यो नेताहरूको कुरा, पार्टीहरूको त्यस्तै त हुन्छ।
त्यो त म प्रेसिडेन्ट हुन्छु नि त्यस्तो।
प्रेसिडेन्ट हुने लायकको त कहाँ छ हौ अन्त माग्नेको चाहिँ अब।
न्यु खोजेको तैँले मलाई?
ए दसैँमा त त्यसो नगर्ने, यो खाइहाल त झगडा
न्यु खोज्छस् मलाई? त्यो रक्सी किन्नै सक्दैनस् दसैँमा त न्यु खोज्छस् तँलाई म।
झगडा नगर, झगडा नगर। ए खड्के।
के भयो?
के हो यस्तो हल्ला? के को हल्ला माछा बजार जस्तै?
तिमीसित त झन् वाक्क भइसक्यो, बस्दै बस्दिनँ म तिमीसित।
अझै कोरोना काल सकेको त छैन त हौ, के भएको हौ तपाईँहरू?
पार्टीको मिटिङ चल्दैछ यहाँ, तिमीहरू जाऊ भित्र।
कुनै नेता मुखमा कट्टु लाउँछ, कोरोनाले मर्छ, बेकारको कुरा। जाऊ तिमीहरू भित्र।
तपाईँहरूको यस्तै कुरा त मन पर्दैन त।
ओ ड्याडी के भयो? झगडा परिरहेको त्यहाँ सानो के को भयो? यहाँ यस्तो भिआइपी आइरहेको तपाईँहरू क्या कति छाडेको, मेरो इमेज छैन क्या ड्याडी? इमेज राख न ज्वाइँको टट।
त ज्वाइँ खाली हात आउनु, त्यो पनि एकदम बेहोरा छैन, खाली हात आउँछ यो हुँदैन हुँदैन।
मेरो इज्जत पो छ त यहाँ यस्तो भिआइपी मान्छे लिएर आएर।
म बुढोहरूको नि मलाई यही बेला मन पर्दैन क्या। गएँ म।
ए हाल
अलिकति उब्रेछ त है यो गएर खाजौँ खाजौँ।
तँ न्यु खोज्छस् बित्था बित्थामा।
तँ प्रेसिडेन्ट नहुन त। खै अब दसैँको टिका भन्छ।
ड्याडी, ओ ड्याडी, के हो टिका सिका यसो लगाइदिनु हुन्न क्या हो? ज्वाइँ केटीलाई यसो
लगाइदिन्छु लगाइदिन्छु।
होइन खै हाम्रो साले केटी पनि देख्दिनँ, कहाँ गयो?
खै बिहानदेखि मैले पनि देखेको छु, चिया पका पका भन्नु भनेको खै देखे त्यो दलाल भन्ने चाहिँ कहाँ मऱ्यो खै?
ए भिआइपी उसलाई पनि मैले देखेको छुइनँ, कहाँ गएको छ गएको छ खै।
देख्दैन त।
ए छोड्नुहोस् न मलाई, टिका लगाइदिनुहोस् न यसो।
ठिकै छ, भूतपूर्व हिँड नि त भित्र, टिका लगाइदिन्छु म।
आउनुहोस् न, लगाइदिइहाल्नु त, यो लन्टा सकिहाल्नु न, टिका सिका लगाइदिइहाल्नु।
ल ल लगाइदिइहाल्छु। ल
ए खड्का बाहिर निस्के, ए बाहिर निस्के त, मेरो बुढी निकाल। साला अर्काको बुढी भएको छस्, बेहोरा देखाउँछस् साला। ए बाहिर निस्के खड्का, ए खड्का निक्ले, मेरो बुढी निकाल,
को हो ड्याडी? को
खै को हो कराउँदैछ?
को हो?
ए यो पो रहेछ।
मेरो बुढी निकाल।
को को को?
तेरो बुढी मैले कहाँ लगेँ हौ?
तैँले त लगिस्, यो के हो हेर्दा यहाँ,
म तेरो बुढी लगेर म के गर्नु नि? थाहा कुरा गर्छ। ल तँलाई छोडेर नेतासित गयो भनेको छ त तेरो बुढीले। म नेता कहाँ भएको छु त हौ अन्त?
तैँले लगिस्, निकाल।
मैले लगेको भए त म त घरमै छु त भगवान्, कहिले लगेँ मैले तेरो बुढी? यी फोटोमा पनि छ त, ए फोटोहरू यो पेपरमा पनि लेखेको छ त तेरो बुढीले।
कसले लग्यो त मेरो बुढी? बुढी छैन घरमा, बुझिस्?
तेरो बुढीको पछि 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 हिँड्छु म।
निकाल मेरो बुढी।
तेरो बुढी कहाँ लग्यो हौ? घरमै छु म भन्दैछु तँलाई, वाक्क लाग्दो कस्तो मान्छे रहेछ यो। तेरो बुढीको पछि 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 हिँड्छु कहाँ हो म? कहाँ थाहा मलाई तेरो बुढी? क्या भयो आवाज गायब भयो त?
आज गाई मुनि त भक्क भइसकेको छु मुनि।
के भयो? यो त के भयो? को मऱ्यो फेरि? के भयो?
मरेको साली गयो।
साली गयो है?
बाबा, मैले मेरो जीवनसाथी आफै रोजेँ है। खै घरमा कति किचकिच सुन्नु, त्योभन्दा त दलाल दाजु नै ठिक छ। कमसे कम कमिसनमा काम त गर्छ। दलाल नै किन नहोस्, हाम्रो जातिलाई किन नबेचोस्।
बेकारी भन्दा दलाल नै ठिक छ। अनि काकीले पनि घरदेखि वाक्क भएर आफ्नो जीवनसाथी भिमेमा देख्नुभयो रे। अब खै के गर्नु बाबा, हाम्रो यदि भुल भयो भने माफ गरिदिनु है।
मलाई यो दशैं हो कि दशा हो?
मरु न बाँच्नु भए त।
हरामीलाई मैले साथी सम्झेको थिएँ, नेता बनाउँछ होला भनेको त त्यसको बाउको मलाई त बोका बनाइरहेको।